मेरो श्रीमानले होइन, उहाँले बिहा गरेको 2 वर्ष भएको रहेछ। मलाई थाहा थिएन। सम्झना निद्रा लाग्दैन भन्नुहुन्थ्यो। जस्तो बिचरा दिनभरि थाकेर आउनुहुन्छ भन्दै सोध्दै मैले उहाँलाई के नै गरिनँ र उहाँको यत्रो विश्वास आँखा छ। केटी जानी जानी आएको, त्यो केटी कन्ने केटी हाम्रो मम्मीसँग आएको, तर हाम्रो मम्मीले धेरै केटीहरू हौ घरमा किन आउनु भएको छ र? घरमा।
सुन्नुहोस् न, घरमा दुईजना बच्चा सुन्नुहोस् न सर, घरमा दुईजना छोराछोरी श्रीमती हुँदाहुँदै तपाईँले अर्को विवाह चाहिँ किन गर्नुभयो? घरमा दुईजना बच्चा तपाईँलाई नेपाल सरकार कानुन अनुसार दुई तिनवटा बिहा गर्न तपाईँलाई छुट छ, दिन्छ?
कति आफ्नो लोग्नेलाई माया गर्थे र कस्तो गर्थे भन्ने कुरा त अब मैले भनेर देखाउन सक्दिनँ है।
के भयो दिदी तपाईँलाई?
मेरो श्रीमानले होइन, उहाँले बिहा गरेको 2 वर्ष भएको रहेछ। मलाई थाहा नै थिएन। त्यो केटीलाई दिइराख्नु भएको रहेछ। 15 दिनमा आउँछु सम्झना भनेर भन्नुभयो। मङ्सिर महिनाको बेलामा सम्झना दादीमा काम गर्दैछ, त्यहाँबाट आउनलाई धेरै टाइम लाग्छ, जाडो महिना मलाई चिसो लाग्छ भनेर भन्नुभयो। त्यसो भन्दाखेरि होला नि त बिचरा काम गर्ने मान्छे चिसो लाग्यो भने हामीलाई कसले पाल्छ, गाह्रो हुन्छ भनेर सोचेर हुन्छ हस् भनेर भने। त्यसो भन्दाखेरि 15 दिनमा हप्तामा एकचोटि आउनुहुन्थ्यो। 1500, 1000 रुपियाँ, 200 भनेको बेलामा कहिले 50 पनि लिन्थे, छैन होला भनेर त्यसरी लिन्थे। तर मलाई थाहा थिएन, अन्धकारमा राख्नु भएको थियो उहाँले। अनि जब छोराले त्यो बिहा मङ्सिर महिनामा बिहा गरेपछि उहाँ आमा पनि छुटिनु भयो। आमा पनि उतै गएर बस्नु भएको रहेछ। आमाले भन्नुभयो म दाइको घरमा बस्छु भनेर भन्नुहुन्थ्यो, तर होइन रहेछ, उहाँ आफ्नो दाइको घरमा बस्नु भयो होइन, त्यो केटीलाई लिएर चाहिँ त्यो बुहारी भन्नेलाई चाहिँ लिएर बस्नु भएको रहेछ। अनि त्यहाँदेखि कहिलेकाहीँ आउने केटाकेटीलाई माया गरे जस्तै गर्ने, तर साँचो माया गरेको होइन, देखाउटी गरेको हो। मेरो श्रीमानलाई उहाँलाई कोइताला पोल्थ्यो, सम्झना निद्रा लाग्दैन भन्नुहुन्थ्यो। जस्तो बिचरा दिनभरि थाकेर आउनुहुन्छ भन्दै सोध्दै मैले उहाँलाई के नै गरिनँ र उहाँको यत्रो विश्वास आँखा छोपेर गरेको थिएँ, आँखा चिम्लेर विश्वास गर्थेँ। जति आफ्ना बाबुआमालाई गर्थेँ त्योभन्दा धेरै गर्थेँ, आफूभन्दा पनि धेरै गर्थेँ, त्यस्तो विश्वास गर्थेँ। तर उहाँले मलाई षड्यन्त्रमा राख्नु भएको रहेछ। त्यो केटीलाई माघी बिहादेखिको इन्गेजमेन्ट मेहेन्दीहरू सबै भएको रहेछ, टोटली भएको रहेछ। मलाई केही थाहा थिएन। एउटा छोराछोरी र स्वास्नीलाई कोठामा राखेर नारायणटारको पार्टी प्यालेसमा बिहा गर्ने कत्रो आँट, कत्रो हिम्मत, र सासू पनि छोरालाई कन्ने केटा भनेर बिहा गरिदिने कत्रो आँट सोचिएन। मलाई जहिले टर्चर दिनुहुन्थ्यो, तेरो बाउको कमाइ छ, तेरो बाउको दाइजो छ भन्नुहुन्थ्यो। सासूले जहिले टर्चर गर्नुहुन्थ्यो। तर एउटै आमा हो, होस् न त भन्थे, वास्ता गर्दिनँ थिएँ। तर मलाई पनि माघी बिहा नै गर्नुभएको मेरो श्रीमानले धुमधाम नगरे पनि भएन। आउनुभयो 3जना, उहाँको एकजना भिनाजु पर्नुहुन्छ।
जस्तो दिदी अहिले तपाईँ एकदम पीडामा हुनुहुन्छ है, तपाईँको श्रीमानले तपाईँका दुईटा बच्चा घरमा श्रीमती हुँदा हुँदै बाजा बजाएर अर्को विवाह गर्नुभयो।
हजुर, उहाँले बाजा बजाएर बिहा गर्नुभएको, माघी बिहा नै पुरै राम्ररी नै गर्नुभएको हो। कसरी गर्नुभयो त्यो मलाई केही थाहा छैन। उहाँको मनमा के थियो, के छल थियो, म के गर्छु यसलाई के गरेर राख्छु, अन्धकारमा यसरी राख्छु, यसले धेरै मलाई माया गर्छ भनेर सायद त्यसरी गर्नुभयो। तर सत्य कुरा अरूको कुरा विश्वास गरिनँ मैले। अहिले पनि त्यो केटीलाई कपानबाट कोठा सारेर अन्तै लगेर राख्नु भएको छ। मेरो सासू भन्ने मान्छे पनि उहाँ पनि त्यही केटीसँगै हो। त्यो केटीले मलाई भनी, मैले थाहा पाएको भोलिपल्ट होइन पर्सिपल्ट फोन गरेर भनी, हेर्नु तपाईँलाई भ्रममा राखेको छ, मलाई पनि भ्रममा राखेको छ भने, तर होइन, त्यो केटी जानी जानी आएको, त्यो केटी कन्ने केटी हाम्रो मम्मीसँग आएको। तर हाम्रो मम्मीले धेरै केटीहरू त्यस्तो ल्याउनुहुन्थ्यो, मलाई वास्ता लागेन, ध्यानै दिइनँ त्यतिखेर। जब मैले फोटो देखेँ त्यो केटी फेरि अस्ति मैले थाहा पाउनुभन्दा अगाडि पनि आएकी हो, जेठतिर आई त्यो केटी। जेठतिर आउँदाखेरि के भन्यो भने यहाँको को हो तपाईँ भनेर भन्यो। अनि मैले भने के अरे सुमनजीको श्रीमती हो भनेर भने। अनि ए भने। अनि मैले डाइरेक्टली कोठामै लगेँ, एउटा किचन एउटा कोठा छ हाम्रो माथि, मैले डाइरेक्टली कोठामा लगेँ। लगेपछि बस्न लाएँ, केटाकेटी सुतिरहेको थियो त्यतिखेर। अनि के अरे सुमन दाइ कहाँ हुनुहुन्छ भनेर भने। अनि मैले भने उहाँ काम गर्न बाहिर जानुभएको छ, अनि उहाँ घरमा आउनुहुन्न भनेर भन्यो। त्यसो भन्दाखेरि होइन, उहाँ चाहिँ के अरे हप्ता दिनमा 15 दिनमा एकचोटि आउनुहुन्छ, तर बस्ने गरी चाहिँ अहिले थुप्रो भइसक्यो, उहाँ आउनु भएको छैन, बस्ने गरी 2-3 महिना भइसक्यो आउनु भएको छैन भन्दाखेरि चाहिँ उसले के भन्यो भने यत्रो 6-6 महिना लोग्ने कहाँ गयो, चासो राख्नु पर्दैन भनेर भन्यो। मैले सायद अब 2 महिना कुरा गरेको, उसले 6 महिनाको कुरा गर्यो, अब सायद मिस्टेक भयो होला उसँग बोल्दा भन्ने भयो।
जस्तो जुन सौतालाई पनि तपाईँले चिन्नुहुन्छ, तपाईँको श्रीमानसँग बिहे गरेर आएकी?
हजुर हजुर, होइन त्योभन्दा पहिले चिन्दिनँ त्यति, होइन पहिले चिन्दिनँ थिएँ। एकचोटि चाहिँ मम्मीले कोठामा ल्याएकै हो त्यो, अब बिहा गरिसकेर हो कि कहिले त्यो मलाई थाहा हुन सकेन त्यति है। तर त्यो केटी आएको हो, आएर त्यतिखेर मेरो बच्चाहरू स्कुल गइसकेको थिए। जाँदाखेरि मैले खाजा पुर्याउँथेँ, हतार हतार मम्मी ल म गएँ भनेर चाहिँ खाजा पुर्याउनु गएँ। त्यो केटी चाहिँ ठ्याक्क ढोकाको छेउमा मेरो कुर्सी राख्ने गरेको थियो, त्यो कुर्सीमा चाहिँ ऊ बसेको हो त्यो केटी।
तपाईँको श्रीमानले घरमा दुईटा यति ठुल्ठुला बच्चा तपाईँ हुँदाहुँदै अर्को विवाह गर्नुपर्ने कारण चाहिँ के हो?
मलाई थाहा छैन, मैले उहाँलाई सबै थोक भनिहालेँ नि, मैले उहाँलाई जति सक्ने मैले उहाँलाई राम्रो गरेकै थिएँ होइन। अझ यदि विश्वास लाग्दैन भने ठाउँ ठाउँमा लगेर म सोधाइदिन पनि सक्छु होइन। मैले कति आफ्नो लोग्नेलाई माया गर्थेँ र कस्तो गर्थेँ भन्ने कुरा त अब मैले भनेर देखाउन सक्दिनँ है।
तपाईँको छोरी है?
हजुर, मेरो छोरी।
कति वर्षको हुनुभयो?
नानी 7 वर्षको हो, बाबु 11 वर्ष लाग्यो। नानी 7मा लागेको हो, बाबु 11मा लागेको हो। बाबु बच्चा दुईजना थाहा पाएर पनि बर्थडेमा अस्ति जेठमा बर्थडेमा बच्चाको नानीको जेठको 11 गते बर्थडे थियो, बर्थडे हुँदा पनि उहाँ आउनु भएन। र बाबुको साउनको 11 गते बर्थडे थियो, उहाँ आउनु भएन। बाबु बिरामी हुँदा पनि आउनु भएन। मलाई जेठको 17 गते चाहिँ 15 गते चाहिँ के भन्नु सम्झना त आइज भाउजू दाजु भाउजूहरूकोमा आएर बस, अनि त्यहाँदेखि भोलिपल्ट यहाँ आइज, म भएको ठाउँमा आइज भन्नुभयो। त्यतिखेर मलाई थाहा थिएन, त्यो केटीलाई चाहिँ थाहा भइसकेको थियो, त्यसले चाहिँ ब्ल्याकमेल गरेकी रहेछ होइन।
तपाईँको छोरी नानु, तिम्रो नाम के हो? बाबाको माया लाग्छ?
कसैले कुट्यो भने बाबा भनेर नि रुन्छ छोरी, बाबा बाबा जतिखेर भन्छ, बाबा कहिले आउनुहुन्छ मम्मी भनेर सोध्छन् बच्चाहरूले। तर बाबु नै त्यस्तो भएपछि कसको के लागोस् र। एउटा हजुरआमा नारी भएर कमसेकम बुझ्नुपर्ने छोरालाई नराम्रो बाटोमा नजा छोरो भन्नुपर्ने ठाउँमा नराम्रो बाटोमा लानुभयो उहाँले। सिकाउनु पर्ने राम्रो संस्कार दिनुपर्ने हो। हेर छोरो, दुई दुईवटा छोराछोरी छन्, छोरामा छोरा छोरीमा छोरी छन्, केमा कमी छ तँलाई, सुख परिवार राम्रो सुखी परिवार हो, यस्तो नगर भनेर उहाँले भन्नुपर्ने ठाउँमा उहाँले नै अगाडि सार्नुभयो छोरोलाई। तर के उहाँले नै मागे बिहा गरेर उहाँ जानुभएको हो, उहाँ जानुभएको माग्नलाई नै जानुभएको।
उहाँले नि बिहे गरिदिनु
काठमाडौँमा घर छ गाडी छ भनेर चाहिँ उहाँले, खोइ मलाई थाहा भएन त्यो कुरा चाहिँ लाग्छ कि लाग्दैन। अघि चाहिँ गर्नुभएको थियो मलाई 12 बजी सायद 11 उहाँले नै गर्नुभयो।
श्रीमानको फोन उठाउनुहोस् त।
हजुर हजुर हजुर, म यहीँ छु। किन? यहीँ घरमा छु कि भन्नु न किन? अँ हौ घरमा किन भयो, आउनु भएको छ र? नानी कुरा गर त छोरी।
हेलो, घरमा। घरमा। हो।
हेलो सबै ल बाबु कुरा गर।
हेलो, घरमा। किन? हजुर।
हेलो हजुर दाइ नमस्कार, तपाईँको सुमन होइन तपाईँको नाम? सुमन होइन हजुरको नाम? ए म रविन्द्र थापा बोलेँ, पत्रकार हो म चाहिँ। त्यही त तपाईँले श्रीमती हुँदाहुँदै अर्को बिहे गर्नुभएछ, त्यो पनि घरमा थाहा नभइकन। खास यो के हो, के तपाईँलाई केही चित्त दुखेर केही कमी भएर होला नि त यो? त्यही त अहिले थाहा पाउनुभयो। अनि उहाँले कालीमाटी चौकीमा पनि गएर निवेदन हाल्नु भएको रहेछ, तपाईँ चाहिँ उहाँबाट लुकेर हिँडिरहनु भएको छ अरे, अनि उहाँलाई खर्च पनि दिनुहुन्न अरे। अनि कि तपाईँ घरमा श्रीमती हुँदा हुँदै अर्को बुढी लिनु पाइन्छ? त्यो ठिक छ, तपाईँ त माने तपाईँले घरमा श्रीमती दुईजना यत्रो बच्चा बच्ची हुँदा हुँदै बाजा बजाएर अर्को श्रीमती बिहा गर्न पाउनुहुन्छ? हजुर,
कहिले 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 उठाएको
भाडा उहाँले उठाउने घरको भाडा भन्नुभयो? कति उठ्छ घरको भाडा?
20.5।
20,500 भाडा उठ्छ।
हजुर हजुर, उहाँले मम्मीले लानु भएको छ 2-3 महिना भयो मम्मीले उठाउनु थाल्नु भएको छ।
अनि मम्मीले उठाउनुहुन्छ अरे त भाडा त। अनि सुन्नु न दाइ, ठिक छ त्यो त तपाईँको सुन्नुहोस् सुमनजी, सुन्नुहोस् न, त्यो तपाईँको आपसी समझदारी हो। तपाईँको श्रीमती चाहिँ एकदमै पीडामा रुँदै रुँदै हामी गाउँमा मलाई श्रीमानबाट मैले तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्नु त? तपाईँ अहिले कहाँ हुनुहुन्छ? चितवनमा। अनि ठिक छ, त्यो मान्यौँ तपाईँले खर्चहरू हेर्नु भएको छ, आफ्नो छोराछोरीलाई राम्रो गर्नुभएको छ, त्यो माने मैले, राम्रो हो तपाईँले, ठिक छ। अनि तपाईँले सुन्नुहोस् न, घरमा दुईजना बच्चा सुन्नुहोस् न सर, घरमा दुईजना छोराछोरी श्रीमती हुँदाहुँदै तपाईँले अर्को विवाह चाहिँ किन गर्नुभयो?
बच्चाहरूले
घरमा दुईजना बच्चा तपाईँलाई नेपाल सरकार कानुन अनुसार 2-3 वटा बिहा गर्न तपाईँलाई छुट छ, दिन्छ? होइन, यस्तो हो नि त, हेल्प गर्ने नगर्ने भन्दा नि तपाईँ त कानुनको नजरमा त तपाईँ त यति बेला सुन्नु न, तपाईँ कानुन नजरमा यति बेला त बेपत्ता हुनुहुन्छ नि त। तपाईँलाई चौकीले खोजिरहेछ, तपाईँको फोन अफ हुन्छ, तपाईँ त आउनु पऱ्यो नि त, मिल्नको लागि पनि चौकी आउनुपर्छ सर। कालीमाटी चौकीमा उहाँले केस गर्नुभएको छ, अनि बौद्ध चौकीमा छ। ल तपाईँ भोलि बौद्ध चौकी आउन सक्नुहुन्छ? तपाईँले मिडियाको अगाडि बोल्नु भएको छ, यो मिडियाको क्यामेरामा रेकर्ड छ फेरि सर। भोलि 1 बजी किन तपाईँ चितवनबाट काठमाडौँ त्यति धेरै टाढोको बाटो पनि होइन, आज आउनुहोस् न त।
सोमबारको दिन भेट्नु भयो,
अनि बुढीलाई भेट्न पनि तपाईँ होटलमा जानुहुने रहेछ त अनि सर।
घरमा आउनुभएको थियो भन्नु।
तपाईँ बुढीलाई भेट्न घरमा आउनुभयो कि होटलमा जानुभयो? तपाईँ श्रीमतीलाई भेट्न घरमा आउनुभयो कि होटल जानुभयो? ल भन्नुहोस् न, के हो कुरा गर्नुहोस्।
तपाईँ होटलमा लगेको होइन मलाई? होइन, तपाईँले भेट्नुभयो, मसँग बस्नुभयो त्यहाँ घरमा। सुन्नु
उता फर्काइदियो।
होइन, तपाईँले मलाई त्यत्रो मलाई गर्नुभयो। तपाईँ सुन्नु, आउनु घरमा बस्नु भन्दाखेरि त्यो दिन घरमा बस्नु भयो। होइन, तपाईँले त्यसो भन्नुभयो, मैले बुझेँ होइन, तपाईँले बुझाउनु भयो मलाई, तर तपाईँले त्यत्रो भन्दा हजुर।
ठिक छ, अरू कुरा धेरै नगर्नुहोस् होइन।
भोलि आउने।
भोलि तपाईँ उहाँ कहिले आउने, कहिले तपाईँको मिल्छ ल भन्नुहोस्।
हजुर,
तपाईँ कहिले आउनुहुन्छ, कहिले हाम्रो सहमति हुन्छ भन्नुहोस् न त। आइसी चौकी आइसी सहमति हुन्छ नि त। ल तपाईँ उहाँलाई
ल ठिकै छ, तपाईँ कहिले अब आउनुहुन्छ? भोलि? होइन ल ठिकै छ, ल
ल ठिक छ सर, हुन्छ, हस्, हुन्छ हुन्छ। सुन्नुहोस् न, अब तपाईँको श्रीमती म पीडामा परेँ, मलाई श्रीमानले हेरविचार गर्नु भएन, अर्को श्रीमती ल्याएर उहाँ जानुभएको छ भनेर हामीकोमा आइसकेपछि यो भिडियो बनाउन हामी बाध्य भएका हौँ होइन। तपाईँले विवाह पनि गर्नुभएको रहेछ, हामीले फोटो भिडियो सबै उपलब्ध छ हामी होइन। तपाईँ ठिक छ, भोलि आउनुहोस् बौद्ध चौकीमा, तपाईँको उजुरी छ, बहुविवाहको उजुरी दिनुभएको छ होला सायद हो, बहुविवाहको उजुरी छ, बौद्ध चौकी आउनुहोस्, मेलमिलापमा त्यहाँ के हुन्छ, तपाईँको श्रीमती हो, तपाईँका छोराछोरी हो, तपाईँ कसरी मिलेर जानुहुन्छ त्यो तपाईँको विचार।
हजुर हजुर।
ठिक छ होइन? यस्तो हो नि त सर, तपाईँलाई कानुनले खोजिसकेपछि तपाईँ त बौद्ध चौकी त आउनु पऱ्यो नि त, तपाईँको नाममा त निवेदन छ। हुन्छ, भोलि कति बजी आउनुहुन्छ तपाईँ बौद्ध चौकी भन्नुहोस् त? हुन्छ हुन्छ, त्यति बेला आउनुहोस् है, हामी अब त्यहाँ आएर छलफल गर्नुहोस् तपाईँको श्रीमतीलाई कसरी मिलाउने। हस् हस्।
धेरै घमण्डी मान्छे हो कि
भन्नाले उहाँले त अलिकति एग्रेसिभ तरिकाले कुरा गरिरहनु भएको छ, मैले जतिवटा पनि बिहा गर्न पाउँछु, मेरो समस्या भन्नुभएको छ, के हो यो त?
उहाँलाई अब त्यही हो, आमाले यो सबैभन्दा टाउकोमा चढाएर राखेको हो। आमाले गर्दा गर्दाखेरि किनभने उहाँले के भन्नुभयो भने म धेरै बसेँ, 2-3 महिना बस्छु, त्यसबाट निस्किहाल्छु, त्यस पछाडि मैले जानेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब त्यो के भन्न खोज्यो त्यो मलाई थाहा छैन।
ठिक छ, अब दिदी होइन, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँको हामीले अब अन्तर्वार्ता बनाएका छौँ होइन, यो भिडियो चाहिँ हामीले मिडियाबाट प्रसारण गर्ने कि नगर्ने?
हजुर होइन, हजुरले गर्नै पर्छ, यो कुरा त गर्नै पर्छ।
हुन्छ हस्, पक्कै पनि आदरणीय दर्शकहरू, हामी उहाँ जुन एउटा पीडित श्रीमती, तपाईँको नाम के भन्नुभएको थियो?
सम्झना घिमिरे।
उहाँ एउटा पीडित श्रीमती सम्झना घिमिरे, जो श्रीमानले आँखै अगाडि अर्को श्रीमतीलाई झ्याम झ्याम बाजा बजाएर विवाह गर्नुभएको छ, दुईजना बच्चा बच्चीको यति बेला अलपत्र अवस्थामा हुनुहुन्छ। उहाँको उद्धारको लागि, उहाँको मेलमिलापको लागि भए पनि हामीले यो भिडियो तपाईँमाझ प्रसारण गरेका छौँ। श्रीमान पनि भोलि बिहान भोलि 1-2 बजीतिर बौद्ध चौकी आउँछु भन्नुभएको छ। यदि उहाँ आइसकेपछि के हुन्छ फलोअप भिडियो तपाईँमाझ लिएर आउनेछौँ। अहिले म रविन्द्र थापालाई बिदा दिनुहोस्, अर्को भिडियोमा भेटौँला। धन्यवाद।